कुदिएको छ। यो चाहिँ प्रतिस्थापन गरिसकिएको रहेछ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ हाम्रो फुटबल प्लेयरहरू हुनुहुन्छ भनेपछि गार्डन हुन्छ, गार्डनमा चाहिँ नटेक्नको लागि अनुरोध गरिन्छ अहिले नै।
नटेक्नु लागि हजुर। यसैबाट यसरी जाने, यसरी घुम्ने, फोटो खिच्ने, फेरि यता आएर फेरि अगाडि बढ्ने।
योभन्दा
यो ढुङ्गे कला पार्कको लागि 25,000 रुपियाँ पठाइदिनु भएको छ।
तपाईँ यहाँ आउनु।
र ढुङ्गे कला पार्कको लागि चाहिँ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले यहाँ आर्टिस्टिक चार देख्दै हुनुहुन्छ, एकदम कलात्मक रूपले चार लेखेको। यो यति बेला भने म वडा नम्बर 4 मा छु। यो कुराले तपाईँहरूलाई साइन गरिसकेको छ र यति बेला भने चाहिँ यो वडा नम्बर 4मा रहेको ढुङ्गे कला पार्कको अवस्था के छ भनेर म यहाँनिर चाहिँ तपाईँहरूलाई यहाँको वस्तुस्थिति देखाउन आइरहेको छु दर्शक महानुभावहरू। यति बेला पनि यो ढुङ्गे कला पार्क धरान 4मा धेरै कामहरू हुँदै रहेछ दर्शक महानुभावहरू। यो जुन बेस बनाइएको थियो अस्ति, बेसबाट माथि चाहिँ यो जुन कलात्मक रूपले बनाइएको ढुङ्गामा बनाइएको कुदिएको छ, यो चाहिँ प्रतिस्थापन गरिसकिएको रहेछ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ हाम्रो फुटबल प्लेयरहरू हुनुहुन्छ होइन, यहाँ यतापट्टि साम्बा अनि यहाँनिर प्रीति राई अनि कोही को को हुनुहुन्छ यहाँनिर होइन, सबैजनाको यसरी चाहिँ बनाइएको छ दर्शक महानुभावहरू। थुप्रो थुप्रै छ, तपाईँहरूलाई मैले प्राय अपडेट दिइ नै रहेको छु यहाँको दर्शक महानुभावहरू। यसै गरिकन यहाँनिर यहाँ पनि पूर्ण जानकारी छैन होइन, यसरी चाहिँ यो बनिरहेको छ दर्शक महानुभावहरू। जे होस् तपाईँहरूले यो वरिपरि धेरै किसिमका ढुङ्गामा जुन कलात्मक रूपले चाहिँ बनाइएको, मान्छे जीवितै हुँदाखेरि बनाइएको कलाहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। क्रिकेटर हुनुहुन्छ यहाँनिर, तपाईँले देखिरहनु भएको छ। यसरी चाहिँ यहाँ बनिरहेको छ। यो धरान 4मा हो दर्शक महानुभावहरू। तपाईँहरू पनि चाहिँ समय मिलेमा, फुर्सद भएमा तपाईँहरू पनि आउन हुनको लागि अनुरोध पनि गर्न चाहन्छु दर्शक महानुभावहरू। यसरी बनिरहेको छ यो कलात्मक रूपले। यो चाहिँ अध्यक्षज्यू अब यहाँ चाहिँ यहाँबाट भित्र प्रवेश गर्न पाउने खालको हुन्छ होइन?
अब यहाँबाट चाहिँ यसरी यो हेर्ने, फोटो खिच्ने, यो बाटो चाहिँ यो हो क्या। यता चाहिँ गार्डन हुन्छ यहाँ चाहिँ।
ए ए गार्डन हुन्छ।
यो चाहिँ सबै घुम्ने हिँड्ने हो यो रास्ता चाहिँ।
ए भनेपछि गार्डन हुन्छ, गार्डनमा चाहिँ नटेक्नको लागि अनुरोध गरिन्छ अहिले नै।
नटेक्नु लागि हजुर। यसैबाट यसरी जाने, यसरी घुम्ने, फोटो खिच्ने, फेरि यता आएर फेरि अगाडि बढ्ने।
योभन्दा बाहिर चाहिँ टेक्न पाइएन भोलि पर्सि।
बाहिर हजुर। हजुर
यहाँनिर चाहिँ अब दुबो हुन्छ, फुलहरू हुन्छ, के हुन सक्ला, अब त्यो दिमागमै होला यो के गर्ने भनेर अहिले नै फ्लास नगरौँ होइन, भोलि पर्सि चाहिँ होइन करोडमा बेच्नुपर्छ।
हजुर। यो चाहिँ त्यही नै भन्नु पछि त करोडमा बेच्नुपर्छ त।
अध्यक्ष धन्यवाद तपाईँलाई जानकारीको लागि। यसरी बनिरहेको छ दर्शक महानुभावहरू,
तर यो मकी गएको छ नि, म तपाईँकोमा नयाँ लिएर आउँछु।
तपाईँले देखिराख्नु भएको छ, भन्न केही पर्दैन, तपाईँले देखिसक्नु भएको छ दर्शक महानुभावहरू। मैले केही भन्न पर्दैन, तपाईँहरूले योभन्दा अघिल्लो अपडेटहरूमा देखिराख्नु भएको छ। यहाँको चाहिँ के के छ भन्ने बारेमा तपाईँहरू चाहिँ जानकार हुनुहुन्छ होइन। मैले यो मूर्तिको बारेमा केही भनिराख्नु पर्दैन, यो चाहिँ जानकारी गराउन चाहन्छु। यतापट्टि यो सेउती खोला रहेको छ, सेउतीको बगरनेरी यति बेला पानी पनि बगिरहेको छ। सेउतीको बगरनेरी चाहिँ यसरी कलात्मक रूपले चाहिँ धरान 4मा यो ढुङ्गे कला पार्क चाहिँ प्रतिस्थापन हुँदैछ, यसरी बन्दैछ। यहाँ देखिराख्नु भएको छ हाम्रो सिर्जङ्गाको यो चाहिँ ढुङ्गामै बनाइएको सबै तपाईँ देख्नुहुन्छ, जति बनेको छ सबै ढुङ्गैमै बनेको छ। र यतापट्टि पनि अर्को पनि बनिसकेको रहेछ, खोइ कसको बन्दैछ दर्शक महानुभावहरू। यसको विस्तृत जानकारी डिटेल्सहरू त छैन। यो यिनीहरू मैले टिकटकमा पनि लगाएको थिएँ, यसको भिडियोहरू फोटोहरू तपाईँहरू थाहा पाउनुहुन्छ। हाम्रो धरानको वर्तमान मेयर हर्क साम्पाङ, उहाँले बोक्नु भएको खुकुरी माइकहरू देख्नुहुन्छ। यसै गरेर यहाँनिर चाहिँ कविता हुन्छ भन्ने थियो। कविता कहिले लेख्नुहुन्छ, लेखिसकेको होला सायद यो। अब यसरी छ दर्शक महानुभावहरू, तपाईँहरूले सबै कुरा चाहिँ बुझिराख्नु भएको छ। यहाँ चाहिँ मलाई लाग्छ हाम्रो पासाङ शेर्पा महिला पर्व के अरे सबभन्दा पहिला महिला चाहिँ पर्वतारोही भन्नु आएन, चाहिँ माउन्टेनियरिङ गर्ने मान्छे। यहाँनिर चाहिँ हाम्रो फुटबलको किपर हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, किरण चेम्जोङ। यसरी चाहिँ यो कला ढुङ्गे कला पार्कमा विभिन्न किसिमका कलाहरू विभिन्न चाहिँ कलाकारहरूले चाहिँ यसलाई चाहिँ बनाउने काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यसको मुख्य संयोजकको रूपमा वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई हुनुहुन्छ दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ युकेबाट डाक्टर महाराईले आर्थिक सहयोग पनि पठाउनु भएको छ दर्शक महानुभावहरू, जुन चाहिँ हाम्रो क्लिक धरानका मित्र रोहित कोही मार्फत चाहिँ आज यो ढुङ्गे कला पार्कलाई डोनेसन हुनेछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
सचिवज्यू पनि हुनुहुन्छ होइन, उता कोषाध्यक्ष ढुङ्गे कला पार्कको सहकोषाध्यक्ष हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ, स्थानीयवासी र हाम्रो मिडियाका साथीहरू।
यता कोषाध्यक्ष, सहकोषाध्यक्ष, स्थानीयवासी।
ढुङ्गे कला पार्कमा छौँ अहिले हामी र ढुङ्गे कला पार्कको लागि त्यसै गरी कुलुङ सङ्घको लागि चाहिँ युकेबाट मेरो आदरणीय मित्र, त्यसै गरी धरान समाज युकेको कोषाध्यक्ष, अहिले सायद सहकोषाध्यक्ष हुनुहुन्छ, ए माफ गर्नु होला, उपाध्यक्ष, मैले उता चाहिँ याखाको सम्झेछु फेरि है त।
उपाध्यक्ष पो त अहिले त, उपाध्यक्ष।
धरान समाज युकेको उपाध्यक्ष डाक्टर महाराईले पठाइदिनु भएको छ केही आर्थिक सहयोग, त्यो मैले हस्तान्तरण गर्नको लागि म उपस्थित भएको छु। र उहाँले चाहिँ यो विशेष गरी उहाँको बुवा आमाको नाम पनि त्यहाँ मेन्सन गरिदिनुहोस् है भन्नुभएको हुनाले पनि क्याप्टेन रिटायर होइन सुमन चन्द्र राई बाबा र आमा श्रीमती पूर्णलक्ष्मी राई, धरान 17 हो उहाँको, होइन, उहाँको छोरा डाक्टर महाराई, उहाँहरू सपरिवारै अहिले युकेमा हुनुहुन्छ। र केही समय अगाडि उहाँ धरान आउनु हुँदाखेरि उहाँले नै इच्छा व्यक्त गर्नुभएको थियो यहाँ घुम्ने भनेर। त्यसै गरी कुलुङ सङ्घको प्रतिनिधिसँग पनि म भेटघाट गर्छु नि भन्नुभएको थियो र हामी यहाँ आएको थियौँ र भेटघाट भएको थियो। उहाँ एकदमै मन पराउनु भएको थियो यहाँको यो कलाकृतिहरू अथवा यो जुन डिजाइन र जुन काम भइरहेछ। त्यसै गरी कुलुङ सङ्घको सचिवज्यूसँगै उहाँको कुराकानी भएको थियो र उहाँ फर्केपछि चाहिँ म व्यक्तिगत रूपमा केही सहयोग गर्न सक्छु, के कति म पठाउँछु है भन्नुभएको थियो। सोही बमोजिम उहाँले चाहिँ यो ढुङ्गे कला पार्कको लागि 25,000 रुपियाँ पठाइदिनु भएको छ।
तपाईँ यहाँ आउनु,
र ढुङ्गे कला पार्कको लागि चाहिँ यो 25,000
यहाँ आउनु।
म सहकोषाध्यक्ष के पो नाम त उहाँको, टेकामाया पिठाकोटेज्यूलाई म यो हस्तान्तरण अब मैले नै गरेँ है त अध्यक्षज्यू, अब होइन यहाँ अरू कसैले बोलाइन आज, उहाँलाई मैले
हजुर, टिकामाया पिठाकोटे। हुन्छ, होइन, ठिक छ, ठिक छ।
होइन, म छँदैछु त।
हस्तान्तरण गरेँ। हजुर। र यसै गरी कुलुङ सङ्घको सुनसरी केन्द्रीय कार्यालय चाहिँ यहाँ धरान देवी गाउँमा रहेको छ होइन।
देवीका
र उहाँहरूलाई पनि उहाँले नै यहाँ चाहिँ 5,000 बढी छ, 30,000 रुपियाँ होइन पठाइदिनु भएको छ। यो चाहिँ संस्थागत, अब उहाँहरूले संस्थामा आवश्यक पर्ने कुराहरू अथवा कार्यक्रममा गर्दा हुन्छ कि अथवा के होइन खरिदहरू गरेर हुन्छ कि कार्यालय सञ्चालनको लागि संस्था हाँक्नको लागि चाहिँ मेरो तर्फबाट व्यक्तिगत सहयोग हो यो भनेर पठाइदिनु भएको छ। म यहाँ सचिवज्यूलाई यो पनि हस्तान्तरण गरेँ है त। र उहाँले यसै गरी साकेला होइन सांस्कृतिक पार्कको लागि पनि 25,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो पार्कको चाहिँ त्यहाँ पुस्तकालय, हामी पुस्तकालय भ्रमण गरेका थियौँ, पुस्तकालयलाई आवश्यक पर्ने केही कुराहरू छ भनेर भन्नुभएको छ।
ए
अब त्यो पनि एकछिनमा गएर म त्यहाँ हस्तान्तरण गर्ने पनि यहीँ तपाईँहरूलाई नै जानकारी गराएँ। र अब अध्यक्षज्यूले अनि हाम्रो सङ्घको अध्यक्षज्यूले पनि केही कुराहरू भन्नुहुनेछ भन्ने अपेक्षा गरेँ। हस्, धन्यवाद।
पहिला चाहिँ हाम्रो सचिव सरलाई भन्नु ल।
हुन्छ।
हुन्छ, यहाँहरू सबैजना नमस्ते। आज भर्खर मात्रै हाम्रो अध्यक्षज्यूले हामीलाई भन्नुभयो जस्तै हिजो चाहिँ यो मिडिया खासै काम छैन, मिडिया त हाम्रो लागि त्यति उपयुक्त हुँदैन, मिडियाको के काम छ र, भएकोले नभएको र नभएकोले भएको, होलाई होइन होइनले हो भन्ने कुराहरू गर्छन् भन्ने कुराहरू भइरहेको छ। तर आज हामी यहाँसम्म आइरहँदाखेरि चाहिँ धेरै तपाईँको 100मा 100 जस्तै यो मिडिया मार्फत थुप्रै यो कामहरू, मिडिया चाहिँ एउटा साँच्चै नै पुलको काम भइरहेको छ। मिडियाकर्मीज्यूहरूले चाहिँ जुन ढुङ्गे कला पार्कदेखि कुलुङसङसम्म जोडिनका लागि यत्रो ठुलो सहयोग गर्नुभएको छ। विशेष गरेर मिडियाकर्मी तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले 30,000 महासर अस्ति भेट भएको थियो यही स्थलमा, उहाँ युकेमा हुनुहुन्छ र उहाँ डाक्टर पनि हुनुहुँदो रहेछ। उहाँले यो पठाइदिनु भएको यो रकमलाई सम्भावना भएसम्म उहाँसँग पनि पर्सनल रूपमा जानकारी लिएर यो रकम चाहिँ जुन 30,000 रुपियाँ पठाउनु भएको छ उहाँले, त्यो चाहिँ कुन विषयमा हामी खर्च गर्न सक्छौँ, उहाँको भनाइ अनुरूप हामी यो खर्च हामी गर्नेछौँ। र मैले यो रकम 30,000 रुपियाँ लिएँ। विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु र यो भएसम्म म भरे नै यो संस्थामा म बुझाउनेछु। हाम्रो महाशयलाई स्पेसल्ली धन्यवाद दिन चाहन्छु। 30,000 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। यो ढुङ्गे कला पार्कमा अस्ति गएको 1-1.5 महिना अगाडि यहाँ भेट भएको थियो। उहाँसँग सामाजिक, संस्थागत र आन्तरिक कुराहरू पनि धेरै कुराहरू हामी भलाकुसारी गऱ्यौँ र उहाँले आफूले बुझेको कुराहरू पनि सेयर गर्नुभयो र मैले पनि कुलुङ सङ्घको बारेमा स्थापना कालदेखि सुनसरी धरानको कुलुङ सङ्घ चाहिँ यो अवस्थामा छ, यसरी चलिराखेको छ र कुलुङ सङ्घ चाहिँ मैले बुझेको यति हो भन्ने खालको मैले केही कुराहरू गरेँ र उहाँले पनि बुझ्नुभएको कुरा र बुझी र गरिराख्नु भएको कुरा मसँग सेयर गर्नुभयो र पोजिटिभ कुराहरू गरेर जानुभएको थियो। विशेष गरी उहाँलाई धन्यवाद दिन्छौँ। उहाँले 30,000 हाम्रो कुलुङ सङ्घ धरान देवी गाउँलाई पठाउनु भएको छ। उहाँले पक्कै हामीलाई लाग्छ यो पैसा धेरै भएर होइन, आफ्नो हरेक कुरालाई आफ्नो खर्च, पढाइ खर्च, नानीलाई खर्च लेखिदिएर उहाँलाई बाबाको नाममा यो एकदमै यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् भनेर कुलुङ सङ्घलाई पठाउनु भएको छ। विशेष गरेर उहाँलाई धन्यवाद दिन्छौँ। हस्।
धन्यवाद छ हाम्रो कुलुङ सङ्घकोमा सचिव प्रेम कुमार केडीज्यू, त्यसै गरी आज यहाँ स्थानीय हाम्रो टिपबहादुर भाइ अनि मिडियाकर्मी सम्पूर्ण साथीहरू, विशेष गरी स्पेसल्ली रोहित सरलाई धन्यवाद भन्न चाहन्छु। महासरलाई यहाँसम्म ल्याउने काम उहाँले नै गर्नुभएको र त्यतिखेर संजोगवश हामी कुलुङ सङ्घको सचिवसँग पनि सँगै थियौँ। अनि त्यही भएर कुलुङ साथी चाहिँ आउँदै हुनुहुन्छ तपाईँहरूकोमा हेर्नलाई, सम्भव भयो भने त्यो कुलुङ सङ्घको प्रतिनिधि पनि भेटाउन पाए हुन्थ्यो भनेर उहाँको मनसाय छ भनिसकेपछि अब यो मेरो यहीँ खैँटारमा हामी बस्छौँ एक ठाउँमा, त्यो भएकोले उहाँलाई मैले कन्सल्ट गरेँ। यहाँ जे जति हामी काम गरिरहेको छौँ उहाँको सहकार्यमा हामी गरिरहेछौँ, भइरहेको छ। त्यसो हुनाले स्पेसल्ली रोहित सरलाई धन्यवाद, त्यस्तै गरी अरू सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद। आज महासाहेबले सरले हामीलाई त्यो दिन यहाँ आएर सबै ब्रिफिङहरू उहाँले सुन्नुभयो, उहाँको कुरा पनि राख्नुभयो, एकदमै राम्रो छ पनि भन्नुभयो र उहाँले यति नै मैले पठाउँछु पनि भन्नुभएको थिएन, म सकेको सहयोग गर्छु भन्नुभएको थियो। उहाँले बोलेको वचन पुरा गर्नुभएको छ। हामीलाई 25,000 रुपियाँ पठाइदिनु भयो, कुलुङ सङ्घलाई 30,000 रुपियाँ पठाइदिनु भयो। यहाँको लागि यहाँलाई अत्यन्त धेरै धन्यवाद। उहाँले जुन तरिकाले हामीलाई स्वीकार गरिदिनु भयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई, होइन? किनभने हामीले गरिरहेको कामलाई राम्रो छ भनिदिनु, यो सही हो भनिदिनु, त्यसमा म केही खर्च सहयोग पठाउँछु भन्नु, उपस्थिति भएर हेरिदिनु भनेको चाहिँ अत्यन्त ठुलो कुरा हो। अनि त्यसो हुनाले उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। ढुङ्गे कला पार्क चाहिँ यो एकदमै जिरो बजेटको प्रोजेक्ट हो भए तापनि हामीले सोचेको भन्दा अत्यन्त धेरै आर्थिक सहयोग, नैतिक, भौतिक, शारीरिक सहयोग, सम्पूर्ण सहयोगहरू प्राप्त भएछ। त्यसमध्येमा पनि मिडियाकर्मीले जुन मिडिएटर गरिदिनु भएको छ त्यो चाहिँ अत्यन्त ठुलो, त्यो चाहिँ सम्मान पनि केले गरौँ भन्ने खालको के त्यत्तिको भएको छ। रोहित सर घरिघरि पनि उहाँ धेरै फोन गर्नुहुन्न, तर फोन गरिसकेपछि एउटा सहयोग नै लिएर आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। यो चाहिँ अचम्म लाग्छ मलाई, होइन? रोहित सरले आज मलाई फोन गर्नुभयो, मेरो फोन रिसिभै नहुने क्या, म गर्छु हुँदैन रिसिभ, अनि फेरि म गरेँ फेरि बिजी भयो, त्यहाँदेखि फेरि पछाडि उहाँले गर्नुभएको रहेछ। अनि म चाहिँ हिजो उहाँको ठुली आमा यहाँ आउनुभएको थियो, अनि त्यही हिसाबमा कुरा गर्नुभएको होला भनेर फोन यताबाट लाउँछु लाग्दैन, फेरि भयो त यो सहयोग रहेछ। उहाँले एकदमै अत्यन्त ठुलो यो आर्थिक कुरा, सब आर्थिक डोनेसन कुरा, डोनरको कुरामा जोडाउने काममा चाहिँ धेरै सहयोग गरिदिनु भएको छ। उहाँले हङकङबाट पनि पार्सल लिएर आइदिनु भयो अनि हरेक कुरामा सपोर्ट गरिरहनुहुन्छ। यहाँलाई अति धेरै धन्यवाद। र यहाँहरू जसले हामीलाई डोनर जनाउनु नभए पनि उहाँहरू यहाँ चाहिँ जो जति पत्रकार हुनुहुन्छ उहाँहरूले चाहिँ दैनिक रूपमा तपाईँको यो न्युज बनाएर सामूहिक सञ्जालमा अपडेट गरिदिएर, सुनेर, सुनाएर, हेरेर, देखाएर तपाईँहरूले प्रचार प्रसार गरिदिनु भएको छ, त्यसलाई अत्यन्त धेरै धन्यवाद छ। धरान 4 वडा अध्यक्ष तर्फबाट, ढुङ्गे कला पार्कको चाहिँ के अरे संयोजकको तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। र महाशेर सरलाई पनि अत्यन्त धेरै धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। जहाँ भए पनि जसरी भए पनि तपाईँले हामीलाई, हाम्रो संस्थालाई यसरी आफ्नो हो, हाम्रो हो भनेर अपनत्व लिएर तपाईँले जे जति सहयोग खर्चहरू पठाउनु भयो त्यसको लागि अत्यन्तै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।